डाक्टरले यहाँ हेर्न आएको छ, डाक्टरले आएको छ यहाँ हेर्नलाई, हेर्न त आएन नि।
भविष्य डक्टरले पनि हिजो आएर भन्नुभयो आत्महत्या भएर मरेको रहेछ, अनि चाहिँ त्यो रिपोर्ट आएछ भनेर। रिपोर्टको हेर्ने कि प्रमाण हेर्ने हो?
के गर्यो रिपोर्टहरू नआउँदासम्म मैले नानीको लास नबुस्ने, मैले उहीँ काठमाडौँमा राख्ने मेरो विचार थियो। म मरौँला तर मैले यो केस चाहिँ मेरो छोरी आफै मरेको भनेर म कहिल्यै पनि स्वीकार गर्न मैले सक्दैन।
त्यो सोचे जस्तो रिपोर्ट नआउने रहेछ, नराम्रो रिपोर्ट आउने चाहिँ 24 घन्टा कटेपछि नराम्रो रिपोर्ट आउँछ भने के थाहा भने।
तपाईँको गाउँपालिका स्थानीय सरकारदेखिबाट लिएर म माथि अलिकता बुद्धिजीवी हुने जतिले तपाईँले लास बुझ्नुहोस्। जवाफ नदिएको कारणले उसैले मारेको हो, मैले उसैले मार, उसले एक्लै मारेको छैन। सजाय कानुनले जति दिन्छ त्यो सजाय उसले भोग्छ, मलाई सजाय।
दर्शकबिन यतिखेर आमा हुनुहुन्छ करुणाको, हजुरलाई स्वागत छ।
धन्यवाद।
अब जस्तो पोस्टमार्टमकै कुरा गर्छौँ हामी होइन, आत्महत्या भन्ने देखा छ अरे पोस्टमार्टमले। अनि जस्तो काठमाडौँमा त्यहाँ तपाईँहरूले शव लगेपछि आत्महत्या गरेको हो भनेर चाहिँ भनेपछि तपाईँहरूले घरमा ल्याएर त्यो शव जलाउनतिर लाग्नुभयो कि विश्वास लागेन भन्नुभयो, के थियो त्यो शवको स्थिति?
सबको स्थिति मेरो श्रीमान अलिकता सिधा पाराको हुनुहुन्छ। मैले सब नबुझ्ने, मेरो नानीको सही सत्य के गरे रिपोर्टहरू नआउँदासम्म मैले नानीको लास नबुस्ने, मैले उहीँ काठमाडौँमा राख्ने मेरो विचार थियो। अब हामी घरमा अलिकता समस्या पनि छौँ। श्रीमानको मोबाइल बिग्रेको कारणले गर्दाखेरि श्रीमानसँग मोबाइल थिएन, मोबाइल मसँग मात्रै थियो। अनि मैले पछि अरूको मुखबाट सुने लास त काठमाडौँबाट हिँडालिसक्यो अरे भने। मैले भने उहाँ दाइलाई फोन गरेर, दाइ मलाई नसोधिकन लास कसरी हिँडाल्नु भयो, मैले लास अहिले नबुस्ने भनेको सही सत्य रिपोर्ट आइसकेपछि मात्रै लास बुझ्ने भनेको भनेर मैले उहाँलाई भने। अनि मैले केही न केही बाना पारेर मैले बुतलमा लास त्यो दिन मैले बुतलमै राखेँ त्यो लास। अनि
त्यो दिन बुटोलमा राख्नु भएको थियो,
बुतलमा राखेँ मैले त्यो दिन, बुतलमा अराएँ मैले। बुतलमा अराइसकेपछि अनि तपाईँको यहाँको स्थानीय भनौँ अब यहाँको बुद्धिजीवी लगायत सम्पूर्ण भनौँ मभन्दा अलि माथि स्टेप जान्ने बुझ्ने लिएर प्रहरी चौकीसम्म लिएर तपाईँको गाउँपालिका स्थानीय सरकारदेखिबाट लिएर म माथि अलिकता बुद्धिजीवी हुने जतिले तपाईँले लास बुझ्नुहोस्, तपाईँले भने जस्तै रिपोर्ट आउँछ, तपाईँलाई न्याय दिलाइदिन्छौँ भनेर भरोसामा मैले लास पछि ल्याउन बाध्य भएँ म। किनकि एउटा भरोसा नै हो मान्छेको, एउटा भरोसामा मान्छेले आफूभन्दा ठुलो बुद्धिजीवी मान्छेले जसले पनि भन्यो सबैले अब स्थानीय भनौँ अब सबैले बुद्धिजीवी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैले भन्नुभयो कि के गरे तपाईँले लास बुझ्नुहोस्, लासलाई किन अल्पत्र पार्नुहुन्छ, लास लिएर सतीगति पार्नुहोस्, तपाईँको रिपोर्ट आएपछि तपाईँको ऊ हुन्छ भनेर के गरे सही सत्य रिपोर्ट आउँछ, तपाईँले टेन्सन नगर्नु, सोचे जस्तो आउँछ, अब छोरीले न्याय पाउँछ भनेपछि मैले लास लिएर सतीगति पारेँ।
नत्र भने काठमाडौँको रिपोर्टलाई तपाईँलाई चित्त बुझेको थिएन।
चित्त मलाई बुझेको थिएन। किन चित्त बुझेको थिएन भन्नुहुन्छ भने मैले के गरेँ, जब त्यो उमा बुतलमा त्यो पोस्टमार्टम हुन थिएन भने लास किन रोकियो त त्यति घन्टासम्म? उसलाई त्यहाँ गर्न मन थिएन भने उनीहरूले छुट्टा छुट्टै बसेर मेरो श्रीमान पीडित मान्छेलाई सुन्न नदिएर डाक्टरहरू छुट्टै बसेर छलफल गर्नु, मेरो श्रीमानलाई तपाईँ नआउनुहोस् हाम्रो कुरा गोप्य कुरा छ भन्नु, अनि तिनीहरूले त्यति घन्टासम्म लास त्यहाँ राखिदिनु, लास अल्मलाइदिनु, मेरो छोरीलाई जति सक्दो त उनीहरूलाई त जति सक्दो त तिनीहरूलाई त के थियो, जति समय जान्छ मेरो छोरीको लास जति गनाउने हुन्छ नि त गर्मीले छिटो छिटो बिग्रेपछि त अब उहाँ त भन्ने जस्तो रिपोर्ट आउँदैन, अनि यसो गरेर अल्मलाउने उनीहरूको विचार रहेछ भन्ने मैले सोचिसकेको थिएँ। त्यही कारणले गर्दा पनि मैले काठमाडौँबाट लास मैले बुझ्ने मेरो इच्छा नै थिएन। मेरो श्रीमान एकदम सिधा र अलिकता पनि आफ्नो छोरीप्रति धेरै माया भएको कारणले गर्दा पनि उहाँले बुझ्नु भएछ। मैले तर उहाँबाट लिएर पनि मैले बुतलमा मैले 2 दिनसम्म लास मैले रोकाएको नै हो। अनि रोकाउँदाखेरि यहाँको बुद्धिजीवी स्थानीय सरकारसम्म सबै जान्ने बुझ्ने सबै भनौँ सबैजना आएर उता सालजन्डीको प्रहरीले सुद्धा लास बुझ्नुहोस्, तपाईँको रिपोर्ट आउँछ, तपाईँले न्याय पाउनुहुन्छ, तपाईँको छोरीले न्याय पाउँछ, तपाईँको छोरीलाई त्यस्तो हुन दिँदैन भनेर सबैले आश्वासन देखाइसकेपछि मात्र मैले लास बुझेको।
अनि उहाँबाट आश्वासन चाहिँ के दिएको थियो तपाईँलाई चाहिँ यहाँका सरकारवालाहरूले?
यहाँको सरकारवालाले दिनुभएको थियो लासलाई किन त्यस्तो गरेर उ गरेर राख्नुहुन्छ र यो गर्मीमा किन लासलाई अब त्यो एउटा लास भन्नेपछि अब उता भइसक्यो, अब फेरि दोबारा त्यो पोस्टमार्टम हुँदैन, तपाईँले दोबारा गर्न पाउनु हुँदैन, चिरिसकेको लास फेरि पनि चिर्न मिल्दैन, अनि के गरे सबै कुहिएर जान्छ। अब तपाईँले त्यो लास उहाँबाट बुझिसक्नुभयो, तपाईँको श्रीमानले बुझिसकेपछि तपाईँले त्यो लास त्यहाँ राखेको कुनै फाइदा छैन भनेर भन्नुभयो मलाई। त्यो फाइदा त्यो घात, हजुर त्यो फाइदा त्यो घाटा कसरी हुन्छ भन्ने मलाई त्यो त्यसमा थाहा भएन कि।
अनि त्यसरी चाहिँ यहाँ ल्याएर सद्गत गर्नुभएको। अनि उहाँ जसरी आश्वासन दिए नि तपाईँलाई चाहिँ न्याय पाउँछिन् भनेर त्यतिखेर आश्वासन दिए, अनि अहिले चाहिँ यतिका दिनसम्म चाहिँ त्यसको छाँटकाँट केही नदेखेपछि शङ्का तपाईँमा उत्पन्न भएको छ कि भएको छैन?
हजुर म प्रति त अहिले मैले प्रशासनमा मैले विश्वास गर्न सक्दैन। मैले को चाहिँ जसले पनि मलाई अगाडिपट्टि सान्त्वना दिनको लागि जाल जेल खेले जस्तो गरेर जसले पनि न्याय पाउनुहुन्छ, न्याय कसरी बलात्कार भह मेरो छोरीलाई आफ्नो मेरो छोरीको बलात्कार भह मेरो छोरीलाई बलात्कार भह भन्ने त दुनियाँ सारालाई थाहा नि त, पेन्टी हातमा समातेर फाल्न जाँदाखेरि जसलाई पनि थाहा। तर यहाँको बुद्धिजीवी मान्छे अनि यहाँको ठुला ठुलाले के भन्नुहुन्छ, तपाईँको छोरी आफ्नो हत्या गरेर मरेको भनेर रिपोर्ट आइसक्यो, तपाईँको बलात्कार र दुर्सन केसमा मात्रै त्यो केटालाई जेल हुन्छ भन्छन्। म जतिसुकै म यस्तै यो केसमा लड्दा लड्दै म मरेर जाम्ला, म मरौँला, तर मैले यो केस चाहिँ मेरो छोरी आफै मरेको भनेर म कहिल्यै पनि स्वीकार गर्न मैले सक्दैन। किनकि मलाई सक्छन् बरु मारुन्, म मर्न तयार छु, तर मेरो छोरी कहिल्यै बुतामा नचढ्ने छोरी। उसैले लास देखाएपछि उसले जाना जानी उसले अलिकता पनि माया गरेको थियो भने मेरो छोरीको लास देखेर समातेर रुन्थ्यो होला, झम्केर रुन्थ्यो होला, मलाई सहयोग गर्थ्यो होला, म पनि पीडित छु मम्मी, म पनि तपाईँको छोरा हो भनेर उसले मलाई आश्वासन दिन्थ्यो होला। तर त्यो पनि मैले पाइनँ। रातिको 1 बजीबाट त्यो केटालाई मैले बारिङ बारिङ कल गर्दा पनि त्यसले मलाई कलको जवाब दिएन, मेरो नम्बर चिनेर फोन उठाएन भनेर अरूको नम्बरबाट मैले फोन हान्दा पनि उसले जवाब दिएन। मलाई जवाब नदिएको कारणले उसैले मारेको हो, मैले उसैले उसले एक्लै मारेको छैन। सजाय कानुनले जति दिन्छ त्यो सजाय उसले भोग्छ, मलाई सजायमा कुनै सरकार छैन। किनकि गल्ती भएछ, सजाय त्यसले 1 महिना पाओस्, 2 महिना पाओस्, एकै दिन पाओस्, तर मैले सजायको मतलब छैन। मलाई के मतलब छ त, मेरो छोरीलाई त्यसले एक्लै मारेको होइन, त्यो पछाडि कतिजना केटा थिए र त्यसले के कारणले कस्तो गरेर मार्यो, कि त त्यसले मैले मारेको भनेर स्वीकार गर्नु पर्यो, कि त त्यो पछाडि कतिजना केटाहरू छन् त्यो स्वीकार हुनु पर्यो। मलाई सजाय त 1 वर्ष होला, 2 वर्ष होला, एकै महिना होला, सजायमा मैले सरकारले नियमहरू उनीहरूले गराएको नियममा म माथि जान त म सक्दैन नि, म नियममा नै बस्छु नि। तर अर्को कुरा, जब उसले यो बाटोमा आएर तेरो छोरी यता छ भनेर सिधै बताउनु, फनक्कै घुमाएर बलात्कारेको गरेको ठाउँबाट लिएर लास तकारिसकेपछि नि आँखाले देखेको कानले सुनेको सत्य हुन्छ कि लेखितको रिपोर्ट सत्य हुन्छ? तपाईँ आफै भन्नुहोस् कसरी हुन्छ? आँखाले देखेको कुरा सबै प्रमाणीहरू लगेसम्म प्रमाणी छ भन्छ, त्यो प्रमाणीले के गर्यो त? प्रमाणीले के गर्यो? प्रमाणीले केही पनि गरेन। रिपोर्ट त जस्तो लेख्यो त्यस्तै हुन्छ। कति हो निर्मला पन्थको देख्नुहुन्छ, निर्मला पन्थको के आयो, के गर्यो, केही गरेन। निर्मला पन्थको जस्तै बनाउन खोजेको मेरो छोरीको, तर म यस्तो हुन दिँदैन। मेरो छोरीको रिपोर्ट मेरो आँखाले देखेको, मेरो कानले सुनेको सही सही यही प्रमाणीहरू छन्, त्यत्र काटेको कपडाहरू छन्, पेन्टी कस्तो गोजामा बोकेर हिँडेको छ, त्यत्रो ठाउँ मारिएको छ, चप्पल त्यहाँ छ, त्यो हुन्छ नि प्रमाणी त। त्यो डक्टरले यहाँ हेर्न आएको छ, डक्टरले आएको छ यहाँ हेर्नलाई, हेर्न त आएन नि। यत्र जनता छन्, भनिदिनुहोस् तपाईँहरूको पनि केही इच्छा चाहना छ भने। यत्रो जङ्गल अँधेरी रातमा हातमा मोबाइलमा छैन, एउटा केही छैन, उज्यालो छैन, केही छैन। मेरो छोरी बाटोमा निस्किन डराउने छोरीलाई त्यत्रो अन्धकार जङ्गलमा लगेर कपडा काटिएको छ, त्यहाँबाट घुमाएर यहाँ लिएर मारिएको छ। त्यो डक्टरले, काठमाडौँको डक्टरले हेर्न आयो, बुटवलको डक्टरले हेर्न आयो, मैले यो मान्दैन मैले, किनकि
भनेपछि जस्तो छोरीको साथमा लाइटरहरू अथवा टर्च लाइट केही पनि थिएन।
केही पनि थिएन मेरो छोरीको हातमा। मेरो छोरीको मोबाइल घरमै थियो भनेपछि मेरो छोरीले के बालेर जान्छ त्यहाँ? चप्पल बिनाको त्यत्रो जङ्गलमा छान मार्न जान्छ। मैले मेरो श्रीमानलाई पेन्टी कस्तो खोलेर म मर्न जान्छु भनेर दिन्छु? बिहा गरेको श्रीमानलाई त आफ्नो पेन्टी कस्तो खोलेर दिन सकिनँ भनेपछि को को अर्काको छोरालाई विश्वासघातीलाई मेरो छोरीले पेन्टी दिएर मर्न आउँछ त? मैले विश्वास गर्दैन, मैले कति पनि विश्वास गर्दैन। मलाई जतिसुकै मान्ने गर्ने, जतिसुकै नेता, जतिसुकै जोसुकै आउनुहोस्, तेरो छोरी आफै मरेको भनेर स्वीकार गर्नु भन्नुहुन्छ भने म आफू मर्न तयार छु, म स्वीकार गर्न सक्दिनँ।
अब जस्तो त्यो केटाले सब चाहिँ उसैले देखाइदिएको हो,
त्यो केटाले पहिला मलाई के भन्यो, सुरुको त्यो केटाले पनि सालजन्डीमा गएर एउटा बोल्ने, यहाँ आएर एउटा बोल्ने गरेको छ। त्यो केटाले सुरुमा मलाई के भन्यो, मैले फोन गर्दाखेरि बिहान 5 बजे त्यसलाई मैले फोन गर्दाखेरि त्यसले के भन्यो, मलाई पहिला 1 बजेबाट फोन नउठाएको मान्छेले मलाई के भन्यो, त्यसले फोन गरेर मैले यहाँबाट भन्न मिल्दैन अन्ति म त्यहाँ आएर भन्छु भन्यो। यहीँ आएर भन्नुको म त्यसले मैले पहिला 1 बजेबाट फोन गरेको गरे मेरो छोरी हराएको अरू कुरा त अब मैले पहिला पनि तपाईँहरूलाई दिएको छु होइन।
कतिखेर उठाएको थियो त्यसले फोन?
फोन गरेर त्यसले नउठाएपछि अनि मैले दिदीको मोबाइलबाट फोन गरेँ, दिदीको मोबाइलबाट फोन गरेर पनि उसले उठाइन। 4:56 जाँदा फेरि भक्तबारी र उसको घर यस्तै जोडिएको सुधार समितिको अध्यक्षको नाताले मैले उहाँले फोन गरेर अनि मैले मेरो छोरी यस्तो यस्तो गरेर म्यासेज पठाएको छ, हराएको छ, मेरो छोरी त्यहाँ छ होला दाइ, त्यसले लह जानुहोस् त हेरिदिनुहोस् भनेर मैले पठाएँ। पठाउँदाखेरि उहाँले मलाई जवाब के दिने भयो भनेपछि नानी त छैन बाबु, ए त्यही केटा मात्रै छ यहाँ भनेपछि बल्ल त्यो केटाले मलाई तपाईँ को हुनुहुन्छ भनेर मेरो छोरीलाई फोन नलाग्दा मेरो मोबाइलमा गरेर अन्त्य होमवर्क गरेँ कि नै भनेर सोध्ने मान्छेले त्यतिखेर तपाईँ को हुनुहुन्छ भनेर मलाई म्यासेज पठायो। अनि म्यासेज पठाएपछि म आफैले फोन गरेर भने कि न बाबु बाबु नडराउ, मेरो छोरीलाई कहाँ लगेर राखेको छौ भन, मलाई धेरै ज्यान कामेको छ भन्दाखेरि म त्यहाँ आएर भन्छु अन्त्य भन। त्यहाँ आएर के भन्नु, मलाई त्यसले पहिलो पहिलोचोटि उताबाट आएको जवाब यसरी दियो कि तपाईँको छोरीलाई म यहीँ ल्याइदिएर तपाईँको छोरी घर बस्नुभयो, म उता तपाईँको छोरीलाई यहाँसम्म ल्याइदिएको 1 बजीसम्म बसेर तपाईँको छोरी घर आउनुभयो, म चाहिँ उता गएँ भन्नु होइन। अनि दोस्रो प्रश्नको जवाब मैले के गरेँ, तै जबसम्म तब तैँले बोलाए, तपाईँले बोलाइस, तिमीले बोलाएपछि बाबु तिम्रो म्यास मोबाइलमा भेटिसकेपछि तिमीले के लास तकाएर के सास तकाएर भन्दाखेरि बाइक लिएर खुइत्त यता गयो। अनि बाइक लिएर यता खुइत्त गइसकेपछि अनि फेरि यता उता फर्केर आएर यो सिसौनिर उभिएर के भनौँ, तपाईँको छोरी यता छ यता गएर खोज्नुहोस्। किन लास्टतिर के कारणले देखायो त? फेरि के कारणले देखायो त? मेरो छोरी त्यसले देखेको थिएन, त्यसलाई थाहा थिएन भने यसको सिधा यहीँ लास छ भने कसरी थाहा भयो त? थाहा कसरी भयो मेरो छोरी यहाँ छ भन्ने? तपाईँको जस्तै एउटा उदाहरण सानै कुराले गरौँ, एउटा बाख्राको पाठा त कता गयो भनेर मैले छुट्याउन सक्दैन भने मान्छेको बच्चा त्यसलाई यहाँ गयो भने कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ? अनि पछि त्यस्तो गरेपछि मेरो हातखुट्टा मोड्न सुरु गरिसक्यो। अनि उसले सबै भाइहरूलाई उताबाट लग्यो, अनि पेन्टी कट्टु भएको ठाउँबाट कपडा काटेको ठाउँ नैबाट लिएर यहाँ लास राख्यो। लास तिमीले लिएर उसले देखाइसकेपछि पछि यहाँको दाजुभाइहरूको दिदीबहिनीहरूको हाम्रो पनि दिमागमा के आयो, यो केटाले किन यो बाटो यस्तो गरेर घुमायो त भनेर त्यही उसले घुमाएको दोहोरो कता जाँदाखेरि त्यो घनघोर जङ्गलमा कपडा काटेको भेटिएको। उसैले नै त देखायो कपडा काटेको ठाउँ, उसैले नै दोहोरो देखाउनु, उसैले नै लास देखाउनु। यसमा के भन्नुहुन्छ तपाईँ आफै भन्नुहोस् न। आफैले नै दोहोरो देखाउनु, उसैले नै बलात्कार गरेको ठाउँमा गएर पेन्टी लुकाउनु, पेन्टी छुपाउनु, अनि उताबाट लिएर यहीँ लास तिमी लिएर राख्नु। अनि यसमा मैले के भन्नु त, सबै यहाँ खोलिसकेको मुखहरू उसैले लास देखाएको छ, उसैले मैले उ गरेको छ, सबै खोलेको मुख सार्वजनिकमा गएर किन बन्नु भयो? कसरी मैले प्रशासनलाई विश्वास गरौँ? कसरी मैले त्यो डक्टरलाई विश्वास गरौँ?
अब अन्तिममा चाहिँ अब तपाईँको माग के हुन्छ? अब रिपोर्ट एउटा आछ, तपाईँले एउटा भन्नुहुन्छ, देखेको एउटा छ होइन, यो परिवेश विभिन्न छन् नि त।
हजुर हजुर
अब रिपोर्टले एउटा भनेको छ, तपाईँहरूको माग एउटा छ, अब तपाईँको चाहिँ मुद्दा अब अदालतमा जाँदैछ।
हजुर।
अब यो बेलामा अब तपाईँहरूको चाहिँ माग के हुन्छ?
यतिखेर माग मेरो के गरेँ, यतिखेर माग भनेको नै मेरो मैले रिपोर्टलाई आँखाले देखेको र मैले कानले सुनेको कुराहरू र त्यत्रा प्रमाणहरू हुँदा हुँदै पनि झुटो रिपोर्ट कसरी आयो? यो झुटो रिपोर्ट कसरी आयो? मेरो छोरीलाई कसरी मारेको छ? मेरो छोरीलाई किनकि मेरो छोरी आफै मर्न सक्दैन। मैले यो म अदालतमा म जान परे म जाम्ला, कहाँ गएर म लड्न पर्छ म जान्छु, तर मेरो माग त यति नै छ, हत्यारा कि त उसले मैले गरेको भनेर स्वीकार गरोस्, कि त भनेपछि त्यसले कतिजनालाई बोलाएर हत्या गरेको थियो। आउँदो चेलीबेटी आउँदो दिदीबहिनीहरूले भोलि बिहान मेरो छोरीले जस्तो गरेर बलात्कारपछि हत्या भएर मर्न नपरोस् र मेरो जस्तो एउटा छोरी थियो त्यो पनि काग रित्तेर म जस्तो अन्धकार भएर बस्न नपरोस्, छिटोभन्दा छिटो मेरो छोरीले न्याय पाओस् र हत्यारा कतिजना छन् त्यो बाहिर आओस्, म यति मात्रै भन्न चाहन्छु।
यो घटनाको विषयमा अब के भन्नुहुन्छ? अब रिपोर्ट आउँदैछ अनि पोस्टमार्टम रिपोर्टले आत्महत्या भन्ने देखाएको छ होइन, अब यो परिवेश छुट्टै छ भन्ने छ, तपाईँहरू यति धेरै चाहिँ दिनदिनै चाहिँ जम्मा हुनुभएको छ, अब के लाग्छ?
हजुर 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 हजुर। मेरो छोरी हो, मेरो भाइको छोरी हो। यस्तो भएछ हेर्नुहोस्, कस्तो भएछ भने घटना कसरी भएछ भने अब कसैले पनि अब मान्नु नसक्ने छ क्या सर। कसो छ भने अब उतातिरबाट घुमाएर त्यस्तो भएछ, कोही ठाउँ कपडा काटेको छ, त्यो सबै देख्दाखेरि अब घटना अब उहाँ पोस्टमार्टममा जे भए पनि जसो भए पनि पोस्टमार्टम मात्रै त्यो रिपोर्ट मात्रै हेर्ने हो भने त यो चाहिँ नि यो जो हामीले चाहिँ सबुत र प्रमाणहरू दिएको के फाइदा भयो? यिनीहरू सबुत प्रमाण दिएको के फाइदा भयो? अनि चाहिँ नि त्यो घटना एउटाले गरेको छैन, एउटाले घटना गरेको छैन, यो 4-5 जना छ, एउटालाई मलाई ठुनेछ, अरू चाहिँ 4-5 जना कहाँ लुकेछ। यिनीहरूले चाहिँ नि यो पुलिस प्रशासनले खोज्नु पर्यो। यो पुलिस प्रशासनलाई सालदनी पुलिस प्रशासन अब इन्सपेक्टरलाई त जिम्मेवारी के दिएको नेपाल सरकारले किन दिएछ? दिएको कुरा के हो? जिम्मेवारी बुझ्न सक्ने कि नसक्ने हो? अनि हाम्रो नेताहरूले के हेरेछ? हाम्रो नेताहरूले खालि भोट्ने मात्रै माग्ने हो, दबाब किन दिन्न? अनि चाहिँ यहाँ चोर गुन्डा मात्रै पाल्ने हो, यहाँ बलात्कार गर्ने मात्रै पाल्ने हो हाम्रो नेतामा, नेपालमा, नेपाल सरकारमा त्यस्तो छ यहाँ। अब यत्रो देख्नु न, यहाँ तपाईँ जनताले सबैले हेर्नु त, अनुमान लगाउनु सक्नुहुन्छ यो एक्लै झुन्ड्यो भनेर कसले भन्छ? त्यो आफै मरेको भनेर, आफै झुन्ड्यो, आत्महत्या गरेर झुन्ड्यो भनेर कसले अनुमान लगाउनु सक्नुहुन्छ? तपाईँको एकैछिनमा 10 मिनटमा त्यहाँ चाहिँ यो चाहिँ तलको चाहिँ काट्दा काट्दै चाहिँ तपाईँको दिमाग बदलिजान्छ, उसको जसको पनि बदलिन्छ। ओहो म त अब झुन्डिनुहुन्न भनेर बदलिन्छ। मेरो छोरी यस्तो थियो, सिलसोपाको थियो, ऊ चाहिँ नि उसले चाहिँ नि यो सम्भागको अध्यक्ष पनि थियो, उपाध्यक्ष थियो सम्भागको, अनि अध्यक्ष थियो।
किशोरीहरूलाई पनि कोचिङ गर्ने।
उनीहरूले नि पनि त्यो सम्भागको पनि अध्यक्ष थियो। छोरी यस्तो थियो, उसले अरूलाई सम्झाउँथ्यो आत्महत्या गर्नुहुन्न, उसकै आफ्नै साथी चाहिँ नि अस्ति नै आत्महत्या गरेर यस्तो आत्महत्या गर्नुहुन्न, यस्तो गर्नुहुन्न, यस्तो नराम्रो कामहरू गर्नुहुन्न, आत्महत्या गर्नुहुन्न, ठुलो मन बलाउनु, मन ठुलो गराउनुपर्छ, हामीले बोल्नुपर्छ यताउता भनेर चाहिँ उसले चाहिँ सबै सम्झाउँथ्यो। राम्रो थियो, शैली राम्रो थियो उसको। त्यो नराम्रो कपडा अब चाहिँ लाउने थिएन छोरीले, मेरो छोरीले अब यहाँदेखि उठ्यो काटेको कपडा लाउने थिएन। उसले चाहिँ सबै राम्रो गर्थ्यो, नमस्ते गर्थ्यो, सबलाई नमस्ते गर्थ्यो। मेरो सानो बच्चा छ हेर्नुहोस्, यत्रै 2.5 वर्षको छ मेरो छोरा, अनि उसलाई चाहिँ जाँदा आँदा जहिले पनि मै खान्थ्यो हेर्नुहोस् मेरो छोरालाई। अनि चाहिँ नि त्यसो गर्थ्यो। अनि चाहिँ नि तपाईँ अब यहाँ चाहिँ नि सालदानी कस्तो छुपाएको छ, अब चाहिँ नि रिपोर्ट के आयो, रिपोर्टको बारेमा मैले भन्छु हेर्नुहोस्। रिपोर्ट के आयो, रिपोर्ट त यस्तो हुने छ, 24 घन्टा कटेपछि रिपोर्ट चाहिँ नराम्रो त्यो सोचे जस्तो रिपोर्ट नआउने रहेछ, नराम्रो रिपोर्ट आउने चाहिँ 24 घन्टा कटेपछि नराम्रो रिपोर्ट आउँछ भने के थाहा हुने। हाम्रो भाइको अब फोन नम्बर फोन नै रातैभरि मैले फोन लगाएँ, तर फोन लागेन। हाम्रो भाइको फोन नम्बर रहेछ हेर्नुहोस्, त्यस्तो रहेछ। अनि चाहिँ नि अब रिपोर्ट त अब 24 घन्टा काटिसकेपछि रिपोर्ट नराम्रो रिपोर्टको कुरा गर्ने हो कि यहाँ चाहिँ नि प्रमाणको कुरा गर्ने, त्यो चाहिँ नि दुइटा चाहिँ नि यहाँ त्यो विश्वासको आधारमा म बोल्दैछु।
अब अन्तिममा चाहिँ यहाँका नेताहरू होइन, यहाँको प्रहरीले न्याय सत्य तरिकाले दिन्छ जस्तो लाग्छ लाग्दैन?
आशा छैन, आशा दिनेबाट आज 20 दिन भइसक्यो। उसले त्यो हत्याराहरू पक्राउ गर्थ्यो, दिन्थ्यो होला नि, खै आशा के गरेछ? केही पनि गरेन। जाँदाखेरि उल्टो ठर्काउँछ, उल्टो ठर्काउँछ जाँदाखेरि, तपाईँहरूको हुँदैछ हुँदैछ भन्छ।
केही गरेन, केही गर्ने
गम्भीर प्रकारले ल्याउँछ नि, उहाँ ज्यान मरेछ मान्छेको, मान्छे मारेछ, ज्यान गएछ, बलात्कार भएछ, हत्या भएछ, त्यो हेरेछ कहिले? कसले हेरेको त्यो? कोहीले नि हेरेको छैन, सिरियस छैन, केही पनि छैन।
सिरियस छैन प्रहरी। नेताहरूले के भन्छन् त घर दैलोमा आउने?
नेताहरूले भन्छन् कि ओ आत्महत्या गरेर मरेको भनेर भन्नुभयो। भविष्य ढकालले पनि हिजो आएर भन्नुभयो आत्महत्या भएर मरेको रहेछ, अनि चाहिँ त्यो रिपोर्ट आएछ भनेर। रिपोर्टको हेर्ने कि प्रमाण हेर्ने हो? रिपोर्टको आधारमा हामी जाने जान्नौँ, प्रमाणको आधारमा जाने हो। जति लड्नुपर्छ हामी लड्छौँ, जहाँ तक हुन्छ, केन्द्रसम्म पुग्छ, काठमाडौँ पुगिन्छ, जहाँ पनि पुगिन्छ, हामी लडिन्छ, जहाँ तक लड्ने हो। भोलि बिहान त यो गरिब जनताको त साला दिने होइन नि। प्रमाण छ हामीसँग, प्रमाणको आधारले लडिन्छ।